हेलो हेलो,
हेलो, कहाँ छौ तिमी?
म भर्खर खाना खाइसकेर कुमार चोकतिर निक्लेको छु त।
ए, चोक चोकतिर कुद्दै रहेछौ, कहाँ अनि मेरो फोन उठाउँछौ त?
होइन, त्यस्तो होइन, हिजोदेखि मैले गर्दा तिमीले नउठाएको बदला मात्रै लिएको मैले।
साँच्ची के मलाई कति धेरै टेन्सन छ, त्यही भएर पनि फोन नउठाएको हो कि मैले।
टेन्सन? मैले बिहे नगरी कसरी 10वटा छोराकी आमा भइसक्यो तिमी?
ए नजिस्क न मसँग, त्यस्तो होइन कि, साँच्ची भनेको, I'm so serious, मलाई धेरै टेन्सन भइरहेको छ।
सिरियस? फेरि बिरामी भएको कुरा गर्छौ त तिमी त।
नजिस्क भन्दैछु, तिमीलाई एउटा सिरियस कुरा बताउनु पर्नेछ।
होइन, के चाहिँ भएछ त यस्तो सिरियस कुरा गर्नुपर्ने?
तिमीलाई सुनाउनु भनेर हिजोदेखि फोन लगाएको, फोन पनि लाग्दैन, फोन लागेपछि फोन पनि उठाउँदैन। सुन न,
भन न भन, सुनिराखेकै छु नि।
भन्नु पनि कसरी कसरी भइरहेको छ। हिजो मलाई माग्न भनेर घरमा निकैजना मान्छेहरू आएका थिए र घरमा मम्मी बाबाले पनि बिहे गरिदिन्छु भनिराख्नु भएको छ। अब मैले के गर्नु?
भनेपछि तिमी बिहे गर्ने नै भयो त? तिमीलाई बिहेको उपहार चाहिँ के ल्याइदिउँ त?
तिमीलाई फेरि खालि जिस्किन मात्रै आउँछ है। मैले बिहे उसँग गर्ने भए तिमीलाई किन फोन गर्थे?
मैले त्यस्तो भनेको होइन क्या, किन रिसाकी, किन रिसाकी? भन न भन, तिम्रो लागि म के चाहिँ गर्न सक्छु त?
कुरा नै रिसाउने गर्छौ अनि अरू के गर्नु त? अब हामीले के गर्ने? घरबाट बिहे गरिदिन्छु भनिराख्नु भएको छ, मेरो उमेर पनि त बिहे गर्ने भएको छैन र धेरै पढेर अलिक धेरै राम्रो जागिर खाएर बिहे गर्छु भनेको मम्मी बाबा मान्नु नै हुन्न। अस्ट्रेलियाको केटा रे पिआर पाएको छ अरे, उसँग बिहे गर्नै पर्ने अरे मैले, अनि बिहे गर्ने बित्तिकै अस्ट्रेलिया लैजान्छ अरे के?
भनेपछि अब नेपाल बस्ने केटो छोडेर अस्ट्रेलियाको पिआर भन्ने बित्तिकै तिमीले पनि हुन्छ भन्दै होला होइन त? तिमीले माया र माया बुझिन हो।
हुन्छ हुन्छ भनेको भए तिमीलाई मैले माया नगर्ने भए किन फोन गरेर सुनाउँथेँ यो सब कुरा? बिहे गरिहाल्थेँ नि।
हुन त हो, माया कति गर्छौ त्यो त मलाई पनि थाहा छ।
त्यसो भए भन न त, अब हामीले के गर्ने के?
के चाहिँ गर्ने त अब? तिमीले भन न त, के गर्न सक्छु अब म तिम्रो लागि?
तिमीले यति कुरा पनि सोच्न सक्दैनौ है। अब मलाई घरमा माग्न आइरहेका छन्, बिहेको लागि कर गरिरहेका छन् घरको परिवारले पनि, अब के गर्नुपर्छ तिमी भन न के?
होइन, के चाहिँ गरौँ त अब?
ल भयो, तिमी धेरै नसोच, अरू केही नगरौँ, हामी भागेर बिहे गरौँ।
भागेर? यति सानो उमेरमा तिमीले हाम्रो भविष्यको बारेमा केही सोचेकी छौ? यति सानो उमेरमा भागेर हामीले भोलि के गरेर खाने?
त्यही भविष्यको बारेमा सोचेर त बिहे गरौँ भनेको, भविष्यको बारेमा नसोचेको भए म अर्कैसँग बिहे गरिहाल्थेँ नि। तिमीले लभ गर्ने बेलामा चाहिँ उमेर हेरेनौ, अहिले बिहे गर्ने बेला उमेर हेर्छौ? मलाई बिहे गरेर लैजान्छौ, भगाएर लैजान्छौ भने लगिहाल, होइन भने म अर्कैसँग बिहे गर्छु।
त्यस्तो होइन के, मेरी महारानी कति रिसाकी के अब? नरिसाउ न के, नरिसाउ, ठिकै छ। तिम्रो लागि यो ज्यान सधैँ हाजिर छँदैछ नि। भनेपछि तिमीलाई मैले भगाएरै लानुपर्ने भयो होइन त?
तिमीले मलाई यति,
उनलाई लेके भाग्ने मेरो पुरा भयो धोको, उसको बाउले पत्ता करके झ।
भाग्ने हामी?
वाउ, तिमी मलाई यति धेरै माया गर्छौ, मैले भनेको कुरा मानिहाल्यौ है, thank you so much त्यसको लागि। ल भन न त, हामी कहिले भाग्ने?
ए भर्खर थाहा पायौ तिमीले मैले यति धेरै माया गर्छु भनेर?
त्यही माया गर्छौ भनेर त म पनि अहिलेसम्म तिमीसँग छु त।
ठिकै छ, त्यसो भए हामी भोलि बिहान 5 बजे कुमार चोकबाट सधैँका लागि टाप बस्नुपर्छ।
हुन्छ त्यो त, तर 5 बजे त्यही पनि कुमार चोकमा कति सबेर भइसकेको हुन्छ र त्यहाँ 5 बजे त मान्छेहरू पनि निकै आइसकेको हुन्छ होइन? 5 बजे त अतियुक्त हुन्न हाम्रो लागि समय।
अब 5 बजेभन्दा अगाडि त कहिले निन्द्रै खुल्दैन, कसरी भाग्नु?
सुतिराख तिमी चाहिँ। अँ हुँदैन, भोलि बिहानै 3 बजे भाग्न पर्छ हामी। म कुमार चोकमा आएर तिमीलाई पर्खिरहेको छु, चाँडै आऊ ल।
हुन्छ हुन्छ, त्यसो भए तिमी पुरा तयारीका साथ आउनु, म तिमीलाई लिएर सधैँका लागि आफ्नो बनाउँदै टाप बस्नेछौँ र हामी सधैँका लागि एकअर्काको जीवनसाथी भएर बाँच्नेछौँ।
वाउ, यो हो नि त कुरा। ल ल, म भोलि बिहानै आउँछु, तिमी कुमार चोकमा छौ भन्दै थियौ, अब त धेरै रात पनि परिसक्यो, तिमी अब घर जाऊ ल।
हुन्छ हुन्छ, तिमी पनि राम्ररी सुत्नु, म पनि घरतिर लागेँ। अब कोही अन्तिममा एकचोटि त माया गर्ने होला नि होइन?
माया त भइहाल्छ नि, पहिले मलाई बिहे गरेर त लैजाऊ। ल ल, अब तिमी घर जाऊ, गुड नाइट।
होइन होइन, माया नगरी जानु र मलाई कुमार चोकबाट हिँड्नै मन लागेको छैन।
ए यहाँ म घरमा छु के, बुझ न यो कुरा त।
ठिकै छ ठिकै छ, आज नगरे पनि भोलि त पक्कै गर्लिन् नि, जे भए पनि मेरै हो। ठिकै छ, म पनि लागेँ, तिमी पनि सुत ल। Bye bye baby, love you,
हुन्छ हुन्छ, हस्, bye bye, good night.
love you बुढी, बाई।
केटा हो, आज गाई सघाइदिन्छ, रक्सी खाएपछि जिउबाट
यो चाहिँ मान्छे पनि बटारे, कुरो पनि बटारे, साला मागेको दाजु थाङ्गे नै भएर निक्लिनु भयो।
सही हो, सही हो।
केटा हो, ए गफ नगर तिमीहरू, रक्सी खाऊ। कस्तो कडा यार, म यस्तो कडा खान सक्दिनँ स्प्राइटले। ए बटारे चटारे स्प्राइटले
त चाहिँ रक्सी साटो बरु स्प्राइटै खाएर बस्यो। ल खा स्प्राइट ल,
खान दिन्छस् त मलाई? छैन त यहाँ स्प्राइट, खै यहाँ स्प्राइट देखिन्छ खोइ।
त्यही भए पनि खाएर मोज गर्न, दसैँ मना फ्रीमा भेटेको छ खा।
आज लास्ट, आजदेखि रक्सी खान छोडिन्छ केटा हो। लास्ट उठा उठा।
भनेपछि त भरेबाट रक्सी खान छैन।
छोड्ने
अनि तैँले रक्सी छोड्नु भने चाहिँ के भयो त्यस्तो?
त्यही त हुने हो केटा हो, काम न काज खानाको लाज भने जस्तो डो पनि हुनु पर्यो नि हो। रक्सी खाना त डो पनि हुनु पर्यो है। मलाई पनि खानु हो, मजाले खान्थ्यो।
केटा हो, ए केटा हो, सुन्दैछ तिमीहरू?
भन है भन बटारे भन।
तिमीहरूलाई यहाँ हेर, यहाँ यो टी सर्ट देख्दैछ? अन्त भएपछि यो
2000।
प्यान्ट देख्छ? प्यान्ट
ए
5000को।
5000को।
यो गन्जी देख्दैछ? गन्जी छैन रहेछ। ब्रासलेट देख्दैछ? त पनि हेर, ब्रासलेट देखिस्?
कसको चोरिस?
10,000।
भोलिको सिजन पुग्छ यार यसले।
यो सब सुनबुढीको कमाल हो केटा हो, यो सब सुनबुढीको कमाल।
तेरो सुनबुढी कहिलेकाहीँ हामीलाई पनि पालो दिएन हौ।
फुटबल खेलेको र तँलाई पालो दिनको लागि
ओइ बटारे, तँलाई एउटा कुरा सोधौँ?
सोध।
सबै सुनबुढीले किनिदिएको त्यो पेनभित्र लगाएको चाहिँ कसले किनिदिएको?
त्यस्तो कुरो नगर्न बाजे, कानमा भन्छ आइज त। यो पनि सुनबुढीले नै किनिदिएको हो कि।
यसले त लाएकै छैन जस्तो लाग्छ यार मलाई।
हुन त हो, साह्रै गच्छा बटारे।
भन् त।
तँलाई अर्को कुरा सोधौँ?
त्यस्तै कुरो भने नसोध, अर्को हो भने सोध।
आज रक्सी चाहिँ के को उपलक्ष्यमा खाएको हामीले?
त्यो पल्लो घरको आन्टी चिन्छस्?
अँ राम्रै छिन्, चिन्छु।
तँलाई चिन्छस् भनेर सोधेँ, राम्रै हो। त्यही पल्लो घरको आन्टीको छोरो बिहा गरे, पाँचवटा सुँगुरको छोरो बिहा गरे। त्यसैको उपलक्ष्यमा चुप लाएर कहाँ तँलाई किन चाहिएको उपलक्ष्य? फ्रीमा खाएको जस मर्नै गरी खा।
साह्रै नराम्रो भने चित्तै दुःख, अब त नखाउँ कि क्या हो?
घोटी मात्रै हान नखा।
होइन, के गफ हुँदैछ यहाँ? बेबी, के गर्दैछौ नि?
त्यसको बेबी आयो अब फेरि।
ए तिमी आइपुग्यौ?
आइपुगे नि, तिमी चाहिँ जहिले भट्टीमै हुन्थ्यौ।
के गर्नु, घरमा तिमी जस्ती राम्री स्वास्नी छैन, त्यो भएर भट्टीमै बस्छु म त।
हेलो बोझ छोड्दो रहेछ कुरा घुम्न जाने भनेको होइन, जाऊँ न छिटो।
जाने हो घुम्न त, तिमी आएपछि त सिधै घुम्न त गइहाल्यो नि, अब घुम्न जाने हामी।
अनि कहाँ जाने आज चाहिँ?
आज जमुर खाडी घुम्ने, उतै उतै इलाम गएर बस्ने, अनि भोलि मात्रै आउने हुँदैन।
वा हो र, छिटो जाऊँ न त त्यसो भए।
ल जाउँ है त। ल केटा हो, तिम्रो रक्सी खाएर मोज गर्दै गर होइन, हामी चाहिँ हल्का घुमेर आउँछौँ। ल
नजा न नजा, बस न, यति त छ यो पेर जाँदा।
ठिकै छ, यसले भरे हानिदिन्छु। ल
ए तिमी चाहिँ धेर नखाऊ है, फेरि बाटोमा गाह्रो पर्छ नि।
यो बोतलै लिएर जाँदाखेरि मैले दिएँ ल।
ठिकै छ, साथीले दिएको यो पनि छोडिँदैन, गोजीमा हालेर भरे उतारेर पैसा खर्च हुँदैन, आज थोरै थोरै पनि छ कि। ल केटा हो, मोज गर मस्ती गर, म चाहिँ लाग्यो है त।
ल छिटो हिँड न।
मोज गर मोज गर।
कतिमा बेबी भन्दै मुन्टी चाहिँ नकचर्ने यार।
बिर्के बिर्के
गयो त्यो गयो।
बिर्के
हजुर
बिर्के।
भन्न।
ए बोल्दैछस्? धनी कहाँ गयो काका?
धने, ए धने, कहाँ गइछौ?
ए आकाशमा उड्दैछु यार म त बुढी।
भुइँमा सुतेको छस् त कसरी उडिस्?
ओए साइड हान्दैछु, नगर्न चन्द्रमालाई म साइड हान्दैछु।
यमराजको छोरीलाई देखिस्? यमराजको छोरी देखिस् भनेको।
त्यता यमराजको छोरीहरू चाहिँ म चन्द्रमा चन्द्रमा।
उठ न त, उठ त, यसलाई घर पुर्याइदिउँ, यो साह्रो मातेछ कि, यसलाई घर पुर्याइदिउँ होइन, औ घर पुर्याइदिउँ ल, उठ।
ओए मलाई घर घरलाई यहाँ ल्याइदिएको केटा हुँदैन।
होइन त।
ओए घरलाई यहाँ
उठ, ए उठ न। ए कति खान सकेको मान्छे, उठ्न पनि गाह्रो। ए उता हेर हौ,
खुट्टा खुट्टा छुट्यो।
यो त छोराहरू।
होइन, कहाँ हराएको हो कुन्नी, केही अत्तो पत्तो छैन भनेको। हिजोदेखि हराएको मान्छे अहिलेसम्म घर आइपुगेको छैन। न खबर दिनु छ, न खबर आफूले पठाउनु छ, न फोन गर्दा छ, फोन पनि लाग्न छोडेको। कहाँ पुग्नु भएको हो कुनी? आफूलाई भने कत्रो चिन्ता भइसक्यो। रक्सी खाने बानी छ, बा कतै लडेर पो कतै नालामा हो कि बाटोमा हो कि त्यो पनि पत्तो छैन। होइन भने कहीँ जानुभएको हो भने त यसो खबर दिनुहुन्थ्यो। कहिले कहिले त यो घरको काम धन्दा पनि कहिले नसकिने भयो। जहिले गर मै एक्लै, जहिले गर मै एक्लै। बुढा भनेको के गर्नु छैन, केही सघाउनु हिँड्नु मात्रै पर्यो। जहिले जहिले रक्सी खायो हिँड्यो, बिग्रेर खत्तम भइसक्यो। अहिलेको युवाहरू के भएको यस्तो पनि, खालि रक्सी खायो, अरू घरमा बुढी हुँदा हुँदै अर्को केटा केटीसँग हिँड्यो। उफ, आफ्नो त जिन्दगी नै बर्बाद हुने भयो। के गर्नु, आफ्नो त भविष्य नै खोटो पर्यो, भाग्य नै खोटो पर्यो, भविष्य पनि बिग्रियो। बाउआमाले उहिले भनेको केटासँग बिहे गरेको भए आज यो गति हुने थिएन, अस्ट्रेलिया पुगिसकेको हुन्थ्यो होला म अहिले। उफ, आफ्नो त भाग्य नै खोटो, लभ परियो, सानै उमेरमा बिहे गरियो, आज यो दुःख पाउनु पर्यो। कस्तो हो, अहिलेसम्म घरमा आउनु परेको छैन।
होइन त, मलाई जति बेला गाली गर्छेस्, म हुँदा त गाली गरिस् गरिस्, नहुँदा पनि मलाई सरापेर बस्छे।
चढ्या आइपुगेको अब बल्ल, त्यही पनि जाँड खाएर
छैन, के पनि खाएको छैन, मैले त दबाई खाएको
कस्तो गनाएको, छि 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 छि, यस्तो गनाएर बाटोमा हिँड्न पनि लाज लागेन अलिकति?
होइन। तँलाई अस्ति 10-12 वर्ष अगाडि यही राम्रो भयो, आज तँलाई आफ्नै पोइ गनाउन थालो भनेपछि त कोसँग लागिस्?
अनि गनाउँदै आएपछि गनाउँदैन त, गनाउँदै आएपछि गनाउँदैन त, कस्तो गनाउँदै आएको, कति खाएको रक्सी, कति घिच्न सकेको हो यो रक्सी भन्ने? यो रक्सी भन्ने चिज चाहिँ कस्तो हो, खानै पर्ने जहिले पनि।
रक्सी होइन रक्सी, यो त मेरो दबाई मात्रै हो, तैँले कुरो बुझेकै छैनस्।
यस्तो दबाई खाँदाखेरि यस्तो मातिन्छ। खै म पनि त दबाई खान्छु, म मातेको छुदिनँ छैन त कहिले।
तैँले खाने दबाई र मैले खाने दबाई फरक पर्छ के बुढी?
धेरै सोचेको छु, तैँले भन्दा धेरै सोचेको छु आफ्नो छोरोको बारेमा। छोरो त डक्टर हुने होइन पढे, तेरी आमाले पट्याएर एकचोटि पढेर सुनाइदिए त।
ABDDFD।
बन्ने भयो जडियाको छोरो अब डक्टर। एबिसिडी मात्रै पढेर हुन्छ? उसले क्लास चढ्दै जानु पर्दैन, ठुल्ठुलो क्लास पढ्नु पर्दैन। भएको जागिर जति पनि सबै रक्सी खाएर सक्नुभयो हजुरले। अब यो सम्पत्तिको नाममा एउटा घर छ, अब यो घर पनि त जाने भयो यस्तो चालाले। मैले त आजकल सुन्दैछु अरू केटीहरू पनि घुमाउने गर्नुभएको छ अरे हजुरले, के यो सत्य हो?
होइन त किन म चाहिँ मुखमुखै लाग्छिस् है? जो घुमाए तता घुमाए पनि बिहान हिँडेको छु, बेलुका घरमा आएकै छु। अब तैँले मलाई थर्काउने भइस् होइन, यसलाई त बजाइदिउँ कि के हो आज?
घरमा आएर मात्रै हुन्छ? घरमा के छ खानेकुरा एक छाक खाएर बिहान खाएर बेलुका के खाऊँ भन्ने भइसक्यो घरमा। हजुर चाहिँ खालि त्यही रक्सी मात्रै खाएर दुनियाँ मान्छेले मलाई प्रश्न गर्छन् आजकल, दुनियाँ समाजले मलाई प्रश्न गर्छन्, तेरो बुढा त यस्तो, तेरो बुढा त यस्तो, तेरो बुढा जडिया भनेर। मैले कसरी मुख धोएर हिँड्नु यो समाजमा? अलिकति पनि इज्जतको ख्याल छैन है हजुरलाई।
तँलाई भन्दा धेरै मलाई ख्याल छ। तँलाई त्यति सानो उमेरमा बिहे गरेर अहिलेसम्म यहाँसम्म लिएर आएँ, केही थिएन, जोडेर यत्रो घर बनाएको छु। तँलाई के होइन, तँलाई अब म बुढो हुँदै गएपछि बुढो बनाउन थालो, आफ्नो अर्काको हुन थालो, म त तँदेखि पो सँगै लाग्न थाल्यो। म त्यस्तो अर्को त सक्ने त छैन।
जडियाको ताल हेर न, जडियाको ताल मातेर आयो उल्टै बुढी थर्काएको, बाफ्रे।
यस्ती बुढी छ, यसलाई त म कुटेर कुटेर म माथि शङ्का गर्थेँ। ल ल म माथि आफ्नो पैमाथि मुखमुखै लाग्दिरहेको थिएँ। यस्ता स्वास्नी घरमा हुनुभन्दा त योभन्दा त भट्टीकी साउनी नै राम्री छ। म चाहिँ भट्टीतिरै लाग्छु के। अब भट्टीकी साउनीलाई कति माया गरेर कतिको दिउँ भाइ भनेर सोध्थेँ, कोही म त्यतैतिर लाग्छु होला। जाने कोही छ केटाहरू सबै छोड्यो। म चाहिँ आउँदै गर है दिके कहाँ छ चाहिँ आइगएँ, म चाहिँ लागेँ।
के गर्नु, आफ्नो त भाग्य नै खोटो पर्यो। ऊ बेलामा दुःख, ऊ बेलामा आफूले अरूसँग बिहे गर्नुपर्छ भनेर जोसँग लभ गरेको थियो उहीसँग बिहे गर्यो। आज यो गति देख्नु पर्यो। के गर्नु, यस्तो होला भनेर कहिले सोचेको पनि थिइनँ। खालि रक्सी खाने जडिया कस्तो चाहिँ मान्छे परेछ मेरो भाग्यमा। आज यो दिन आउला भनेर मैले सोचेको पनि थिइनँ। जडियाको श्रीमती हुनुभन्दा त बरु मरेकै बेस हुन्छ जस्तो लाग्न थालिसक्यो अब त। के गर्नु, आफूसँग सानो छोरा छ, जडियाले त्यो छोराको दुःख नबुझे पनि आफूले दुःख बुझेर बस्नु परेको छ। यही छोराको मुख हेरेर बस्नु परेको छ।
मामु, मामु, तपाईँलाई के भयो?
किन र छोरा, केही भएको छैन त मलाई।
मामु, बाबा खराब मान्छे हो।
होइन त बाबु, किन तिमी यस्तो कुरा गरिरहेको छौ आज? तिमीलाई के भयो?
साथीहरू सबैले मलाई जडियाको छोरा भन्छन्, मलाई जिस्काउँछन्, तेरो बाबाले तेरो मामुलाई जहिले कुट्नुहुन्छ भन्छन्।
होइन बाबु, त्यस्तो होइन, तिम्रो बाबाले मलाई कहिले पनि कुट्नुहुन्न। तिम्रो बाबाले त मलाई कति धेरै माया गर्नुहुन्छ। हेर, त्यही मायाको नतिजा हो आज यो मेरो आँखाको आँसु, खुसीको आँसु हो यो। बाबु, तिमी एकैछिन बसेर पढ्दै गर ल, जहिले पानी जाने अवस्था छ, म पानी थापेर आइहाल्छु, तिमी बस्दै गर है, कहीँ पनि नजाऊ ल।
हुन्छ मामु,
धेरै पढ है, धेरै पढेर ठुलो मान्छे हुनुपर्छ अनि राम्रो काम गर्नुपर्छ, हुन्छ छोरा?
हुन्छ।
ल बस्दै गर ल, म आइहाल्छु है, कतै जाने होइन नि खेल्नलाई।
यो दबाई के रहेछ? यो खाँदा चाहिँ मामु बाबासँग डराउने, नखाँदा चाहिँ बाबा मम्मीसँग डराउने। आज म पनि खाइहाल्नु पर्यो, मेरा सरहरू पनि डराउँछन् कि। यो दबाई त साह्रै कडा रहेछ, घरमा कोही पनि छैन, यही मौकामा म पनि खेल्न जानु पर्यो।
ऊ भूमिका पनि आइपुगे।
होइन, के को मन्थन चलिराखेको छ यहाँ तिमीहरूको?
अनि
माइत गएर आएको नि, हिजो भर्खर माइत गएर आज फर्किहालेको।
ए यति चाँडै पनि कोही फर्किन्छन् त माइत गएपछि? म त माइत गएँ भने 10-12 दिन उपर खुट्टी लाएर बस्छु। के गर्नु, माइतमा आखिरमा काम गर्नु पर्दैन, घरको केही बित्ला भन्नु पनि पर्दैन, आनन्दले बस्ने हो, खाने हो। तँ चाहिँ रहेछस् लाटी।
तेरो जस्तो मोजको दिन कहाँ छन् र मसँग, र म अलिक बिरामी पनि छु, त्यही भएर चाँडै फर्केकी हो कि।
ए त्यसो भने सुन न, यहाँनिर तिजको कार्यक्रम हुँदैछ अरे दुर्गा मन्दिरमा, हामी पनि गएर एकछिन रमाइलो गरेर फर्क्यौँ न, हुँदैन र?
त्यो त हुन्थ्यो, मैले पनि हिजो सुन्दै थिएँ, एकदम सूचना गरिरहेको थियो एकता युवा क्लबद्वारा तिज विशेष कार्यक्रम यहाँ दुर्गा मन्दिरमा गर्ने अरे भन्ने चाहिँ, तर मलाई अलिक सन्चो छैन, तिमीहरू जाऊ न, हुँदैन?
हे हिँड्न हिँड, के गरौँ तँलाई चाहिँ एक दिन यसो रमाइलो गरौँ न भन्दा पनि अनेक थरी बहाना बनाउँछे।
होइन, अलिक सन्चो छैन, अनि मेरो छोरालाई पनि परतिर घरमा छोडेर आएकी छु, त्यही भएर के तिमीहरू रमाइलो गर न। अब के गर्नु, आफूलाई त यस्तै छ।
आइज न आइज, जाउँ एकछिन त हो नि।
तिमीहरू अब यति धेरै मलाई कल गर्छौ भन्ने त ठिकै छ नि त, जाऊँ न त जाऊँ,
ल हिँड्न त, तँलाई नै सन्चो छैन भन्दैछिस्, एकछिन नाचौँला गाउँला अनि आउँला, भइहाल्छ नि।
तर भरे घर चाहिँ अलिक चाँडै फर्किनु पर्छ है।
भइहाल्छ नि, एकछिन नाचौँला न।
हेर न यहाँ त साँच्चै कस्तो रमाइलो भइरहेको रहेछ है।
त्यही त, हेर न, तिजको गाना पनि बजिरहेको रहेछ, हामी पनि नाच्ने होइन त?
अँ नाचौँ न त नाचौँ, तर थोरै है त।
ल ल भइहाल्छ नि, नाचौँ न त।
साथी हेर न, मलाई त अलिक सन्चो नभएको कारणले बिचमै तिमीहरूको साथ छोड्नु पर्यो, नरिसाउ ल।
भइहाल्छ नि, तँलाई पनि अलिक सन्चो छैन जस्तो छ, त चाँडै घर गइहाल त्यसो भए।
अँ घर त जाने, अब एकदम ढिलो पनि बिचरा बाबु भोकायो होला, तिर्खायो होला, केही थाहा पत्तो छैन, केही खाएको छैन होला। म नभएपछि घरमा कसैले दिँदैन। म अब जान्छु ल, तिमीहरू जाने हो कि?
होइन, हामी एकछिन यहाँनिर नाटक छ अरे, हामी हेरेर मात्रै जान्छौँ।
ल ल, त्यसो भए तिमीहरू चाहिँ बस, म चाहिँ लागेँ है त।
ल त, जाँदै गर।
हुन्छ, फेरि फेरि भेटौँला नि है।
भइहाल्छ नि, मजाले जा है त। हामी चाहिँ के गरौँ साथीहरू, अब एकछिन यहाँनिर एकता युवा क्लबले नाटकहरू गर्दैछन् भन्दैछन्, एकछिन हेरेर मात्रै जाउँ होला होइन त?
हुन्छ नि।
जाउँ न त त्यसो भए, एकछिन बसेर हेरौँ अनि घर जाउँला।
सपना सबै हुरीले।
के को हुरीले भन्छस् नि हौ, बुढीले भन्न, बुढीले।
तँलाई थाहा छैन भर्तीमा छ छोरो, रक्सी खाएपछि बुढी र हुरी त बराबर हो नि।
उडायो सपना सबै बुढीले।
केटा हो, तिमीहरू त बुढी भए पनि मोज गरिरहेछ। आफ्नो त बुढी पनि छैन, गर्लफ्रेन्ड पनि अस्ति पहिला गइहाले।
तर म सेम सेम आइज मेरो हक गर, हक गर, पकड मेरो भाइ।
पुरै प्रब्लम, पुरै प्रब्लम, सेम सेम सेम। बिस्तारै गर्न है, नरिस न, बिस्तारै बिस्तारै।
केटा हो, केटा हो, केटा हो,
भन।
हेर मलाई यस्तो प्रब्लम भइरहेछ नि, त्यो मेरो पार्ट टाइम गर्लफ्रेन्ड थिएन त्यो।
तेरो चाहिँ part time, full time, half time कस्तो कस्तो गर्लफ्रेन्ड थियो हौ?
सुन न, सुरुमा सुन, त्यसले मलाई ओभर ल्याङ गर्दैछ यार, ओभर ल्याङ, लास्ट टेन्सनमा छु यार म।
टेन्सन लेने का नहीं, टेन्सन देने का।
शाबास भाइ शाबास, के एउटा बेसी
फिल्म हेर्दैन हिन्दी फिल्म, टेन्सन लेने का नहीं, टेन्सन देने का। टेन्सन चाहिँ के भएर भयो भन् त लु।
भयो दाजु, के भयो त्यहाँ, के भयो टेन्सन भयो?
यसलाई त टेन्सन मात्रै भएको छ स्यालाई, यो त हल्का चढाएर गएको। घरमा बुढीले ल्याङ गरी मैले त 2 लाखै लगाइदिएँ नि।
ठिक गरिस्, एकदम ठिक गरिस्, तैँले त झ्याम लगाइसिस्। आफ्नो त बुढी यस्तै छ नि, यो छ नि यो रक्सी, यो खाएर गयो भने त मेरो बुढीले लात हान्छ, पछाडिबाट लात।
थाहा छ।
ओ केटा के गरिस् तैँले, के भन्दैछस् रे?
ठिक गरिस्, ठिक।
बुढीलाई कुर्जा ठिक गरिस् भन्दैछ घोप्टे।
के भन्नु त, बुढीले उल्टै हान्छ, यसले त कम।
तेरो बुढी, तेरो बुढी, त्यस्तो बुढी मैले पाउनु भने चाहिँ विवेक साला नाम मात्रै विवेक न थोप्रा न थोप्रा।
साला भाउजूमाथि आँखा लाउँछेस्।
तेरो बुढी जस्तो शरीफ, त्यस्तै इमान्दार पाउनु भने त म के के गर्थेँ होला बुढीको लागि। साला रक्सी झोके बुढीलाई गएर कुट्थे। यस्तो चाहिँ part time full time girlfriend अरे साह्रै त खाएको चाहिँ।
अहिले बे गरेको छैन, ठुला कुरा गर्छस् साले। बे गरेपछि थाहा पाउँछस् बुढी चिज के हो। साला बे गरेपछि बुढीको आरती उतार्नु अनि प्रसाद खाने बेला हो विवेक भनेर मलाई बोलाउनु, त्यति बेला थाहा हुन्छ बुढी के हो।
ओइ भाइ त चुप, त चुप। हे भाइ, हामी बिहे गरेको पनि छैन, हामी गर्लफ्रेन्ड पनि बनाएको छैन। होइन, यो बिहे गरेको बुढोहरू चाहिँ के साह्रो चट्टारेर हिँडेको हो? यिनीहरूलाई के लगाइदिउँ? यस्तो बुढी पाउँदा पाउँदै रक्सी खायो, बुढीले बच्चा एकैछिन बाहिरै झोकेको छ, बसेको छ। अनि तिमीहरूको यो खोपीमा कहिले बस्छ बुद्धि? ए बुढी खाना पो लाग्यो।
केटा हो, एकछिन साइलेन्स, साइलेन्स भनेपछि साइलेन्स।
होइन, फेरि के हो
तेरो सुन बुढी, पार्ट टाइम बुढी, हाफ टाइम बुढी।
साइलेन्स साइलेन्स, कोही बोल्नु साइलेन्स केटा हो।
चुप नै धने, चुप बोल्न दे, पैसा त्यसैबाट झरेको छ बुझ्न, फ्रीमा खान पाइन्छ सुनबुढी हुँदा।
हेलो
हेलो, तिमी कहाँ छौ?
भटिया,
भट्टीमा। भट्टीमा तिमी त जहिले भट्टीमा नै भइरह, यहाँ आफूलाई क्या टेन्सन भइरहेको छ?
के टेन्सन पर्यो त त्यस्तो? मलाई पनि बोक न त।
अस्ति मैले तिमीलाई भनेको थिइनँ मेरो बुढा विदेशबाट आउँदैछ भनेर?
अँ,
ऊ आउन लाग्यो अरे। अब उसले कमाएको सम्पत्ति मैले कहाँबाट देखाइदिनु? सबै तिमीले खाएर सकिदिइहाल्यौ, तिम्रो साथीहरूलाई खुवाएर सकिहाल्यौ, अब मैले कहाँबाट देखाउनु भन त आफै।
अनि अब के गर्ने त? अब रक्सी उठाउँथ्यौ देखाउँछेस्?
तिमी धेर नबोल है। अब यहाँ खुरुक्क त्यो सबै सम्पत्ति तिमीले जति उडाएको थियौ त्यो सबै यहाँ मलाई ल्याएर देऊ, अनि मात्रै त्यस पछाडि हुन्छ कुरा, बुझ्यौ?
मलाई त्यस्तो कुरामा नसुना। तेरो बुढो हुँदा हुँदै मलाई मन पराइस्, अब मलाई यस्तो कुरामा सुनाउँछेस्? म जस्तो तेरो बुढो कति थिए कति थिए।
अस्तिसम्म चाहिँ तिमीलाई त्यस्तो याद आएन, अहिले आएर तेरो बुढा यति थियो। तिम्रो पनि त बुढी हुँदा हुँदै अर्काको बुढीलाई किन आँखा लाउनु त?
अब के गर्ने? अर्काको एकाउन्टबाट पैसा निकाल्न सजिलो हुँदो रहेछ, त्यही भएर म
तिमी खुरुक्क यहाँ बुढा आउँदाखेरि पैसा ल्याऊ, नत्र मैले जानेको छु तिमीलाई, हेरिराख।
धेरै मलाई ल्याङ नगरे, मलाई रिस उठ्दैछ। आजदेखि त मलाई फोनै नगर, त मसँग बोल्दै नबोल। तेरो मैले सम्पत्ति खाए त खाएँ, अब कसरी निकाल्छु? म जस्तो अरू केटाहरू कति छन्, त्यस्तो नभन, मलाई नभन। अबदेखि आइन्दादेखि त मेरो लागि मरिस्, सकिस् त।
साला फोन नै काटेछ, कस्तो अलक्षिणी रहेछ भने नि।
ओए बट्टारे, खोइदिएका 100वटा कोही मर्ने बेला कोही न कोही भन्थ्यो होला त।
होइन रुनै आँटिस् नि, के भयो? पैसा आदि सबै गयो के हो तेरो?
नरो नरो बाबा बटारे,
नरो के त नरो, स्वास्नी चाहिँ घरमा, नरो नरो।
केटा हो, अबदेखि त भोलिदेखि कसरी खाने होला? एउटा घरको
होइन ठिकै हो, रुनु पनि ठिकै हो। अब त पार्ट टाइम गर्लफ्रेन्डले पैसा दिन छोडिहाले, अबदेखि त बेलुका त्यही परालको झ्याङमा त होला नि सुताइ भने सँगै।
त्यो भट्टीले पनि ठग्न थालेछ, सिजनमा आलुको च्याउना पो हाल्दैछ फेरि।
ओ भट्टीको साउनी, यो के हो? यो पैसा तिरेर त्यत्तिकै हो, कसले हालेको आलु?
होइन, के को स्वर यहाँ मचिरहेको छ? के गर्दैछौ?
ए ए
के गफ हुँदैछ नि?
खै को आयो फेरि? को
ए पके पक, यहाँ मेरो गर्लफ्रेन्डको जस्तै। ए तिमी आइपुग्यौ?
आइपुगे नि। तिमीलाई जहिले भट्टीमै मात्रै भेट्छु, तिम्रो त ताला पनि यही हो जहिले। तिमीलाई खोज्नु छ भने चाहिँ भट्टीमै आउनु पर्ने रहेछ मैले।
थाहा छ, पार्ट टाइम गर्लफ्रेन्ड भयो भने पुरै बुढीको जति थाहा छ, बुझ्ने कुरो यहीँ भेट्छु भनेर।
बुझ्छु त नि।
ए तिमी आयो, अब त घुम्न पनि जाउँ भनेको, केटाहरू जहिले ल्याङ गर्छन्, जाउँ हो।
जाउँ न जाउँ। कति छ तिमीसित पैसा आज चाहिँ?
आज त पैसै छैन, अघि बटारेको बुढीले थर्काए, त्यो भएर बिल तिर्ने पैसा छुट्याएर जम्मा 2500 मात्रै छ आज त।
छ्या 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 छ्या, त्यतिले के गर्नु? झन् आफूलाई कहाँ कहाँसम्म घुमेर आउला भन्ने थियो। तिमी पनि जहिले यस्तै गर्छौ क्या?
नरिसाउ न, अब यस्तै हो, तिमीलाई म त्यहीँ पर धरान पुऱ्याएर घुमाएर ल्याइहाल्छु नि, टेन्सन नगर न बा।
तिमी चाहिँ जहिले यस्तै मात्रै भनिरह, झन् आफूलाई कता कता घुम्छु भनेर सोचेर आएको हुन्छु, तिमी जहिले यस्तै गर्छौ क्या?
अब के गर्छौ त, यस्तै छ, ठिकै छ। अब जाउँ कि तिमीलाई म घुमाएर लिएर आउँछु, नरिसाउ न। अर्को पालि म सिधै फिल्म घुमाइदिन्छु, उतै बस्ने गरी 7 दिनलाई
ल पक्का नि फेरि।
पक्का डन। हामी बुढाबुढीको कुरो पनि मिस्टेक खान्छ र।
त्यही त, जाउँ न त अब त्यसो भए।
ल जाउँ, हल्का तान्छु ल, अब ठिकै छ।
बाटोमा साह्रो पर्छ क्या, नतान न धेर,
यति मात्रै हो कि सक्यो सक्यो।
ल छिटो खाइहाल।
त्यहाँ हेर्न मस्केर काखैमा बसी कति लगत छ।
कस्तो कडाया समातेर हुर्काइदिउ।
अब केटा हो, तिमीहरू बसेर फेरिको त सक्यो, पैसा तिर्दै खाए, म हल्का धरान गर्लफ्रेन्ड घुमाएर आउँछु कि।
तेरो गर्लफ्रेन्ड पाएपछि तैँले लङ्गोटिया याद छोडेको हो? तेरो साथी हामी कोही होइन, तँलाई केटी प्यारो भयो।
त्यसो नभन्न, मेरो तँलाई थाहा छ नि बटारेको जस्तो हल्का झर्छ के, बुझ्न।
बुझ्दिनँ म। यो गयो है, ए बटारे धने मरो, यो आजदेखि हाम्रो लागि मरो।
एकछिन है त, यहाँ फोन आयो, एकछिन है त, कसको? Hello, Vivek Don speaking.
hello,
Hello,
भूमिकाको श्रीमान होइन?
हो त, म भूमिकाको श्रीमान होस् कि सुमिकाको श्रीमान होस्, तँलाई किन चाहियो?
तपाईँको श्रीमती बिरामी हुनुहुन्छ दमक अस्पतालमा, चाँडोभन्दा चाँडो आउनु होला है त, छिटोभन्दा छिटो आउनु होला।
हेलो हेलो हेलो, को रहेछ फोनै काट्यो के?
के भएछ बेबी?
स्वास्थ्य बिरामी छ अरे, दमक हस्पिटल कि के भनौँ, बिर्सेँ मैले त।
छे, त्यो नकचरी घोप्टे पनि अझै बिरामी हुनुपर्ने, झन् आफूलाई क्या मोज गर्नु आज भनेको थिएँ।
तँलाई मेरो स्वास्नीलाई जे पायो त्यो भन्छ।
तिमीले आज त्यसको लागि मलाई थप्पड हान्यौ होइन?
नरिसाउ न नरिसाउ, आवेशमा आएर कुटिहालेछु कि।
छोड मलाई, नछौ मलाई, जाऊ तिमी आजदेखि मेरो लागि मर्यौ, बुझ्यौ?
त्यसो नभन न बा। ला, मोबाइलमा ब्यालेन्स पनि छैन, अब कान्छीले पनि छोडेर गयो, फिर्ता जानु पनि समय लाग्छ। केटाहरूसँगै मोबाइलमा आएर फोन गर्नु पर्यो। बुढी पो हो त, जे भए पनि टेन्सनै भयो नि, फेरि अप्ठ्यारो छ, पैसा पनि छैन। म केटाहरूसँग मोबाइलमा आएर फोन गरेर जान्छु है, टेन्सन नगर्नु, स्वास्थ्य केही हुँदैन, मलाई थाहा छ, मैले खाएको छु कि, त्यही पनि मेरो बुढीलाई केही हुँदैन, मलाई थाहा छ। ए बटारे, तेरो मोबाइलमा ब्यालेन्स छ भने दिएन भाइ, मेरी स्वास्नी साह्रै छ अरे, दमक हस्पिटल कि के भन्दै थियो। दमकमा कतिवटा हस्पिटल छन्, सबै घुम्छु, भेटिहाल्छु नि बुढी।
लामा त मेरोमा 0.35 पैसा छ, गर्न त।
उता माग्ने ओइ धने, मोबाइल दिएन तेरो, मेरी बुढी बिरामी छ अरे, दिएन।
तँलाई लास्टमा झुक्नु पर्ने मेरै खुट्टामा हो, सिधै यता आइज। यो सब यहाँ माग्ने मात्रै छन्, यहाँको दानवीर मै हो, आइज।
ल ल,
बेचेर खान्छ यसले, बेचेर खान्छ भट्टीमा नदे।
त्यसो नभन्न, म फोन गरेर दिइहाल्छु, टेन्सन भएको छ, दिएन हौ, दिएन मोबाइल। मेरी बुढी साह्रै छ अरे, म फोन मात्रै खोज्छु कि दिएन हौ।
एउटा माग्नेसँग अर्को माग्न जाँदा हुन्छ?
दे.
ला भयो।
ठिकै छ, साथी भनेको तै मात्रै हो कि सबले मलाई हेर्छ, दुःख लागेर आउँछ मलाई।
अब
कस्तो के त हो, म अब हस्पिटलतिर बुढीलाई हेर्न गएँ ल।
ल जा, यो पनि गयो, त्यो पनि गयो, अब हामी पनि गयो, तेरो गर्लफ्रेन्ड पनि गयो, त्यसको गर्लफ्रेन्ड पनि गयो, त पनि बुढीसँग, त्यो पनि बुढीसँग। तर मैले अघि भनेको ठिक भनिस् भन्छ, बुढीलाई कुट्दा ठिक गरिस् भन्छ, साह्रै बुझ कुरो हेर, तेरो यो रक्सी जस्तो आज खायो भोलि उत्रिने होइन बुढी, एकचोटि लाएपछि नि जिन्दगीभरको लागि उत्रिँदैन, त्यही भएर नउतार पनि बुझिस्। तिमीहरूलाई जाउँ न हो समातेर हुर्क्याउने जस्तो।
मूर्तिलाई कुरा सुनाएर के गर्छस् हौ? त्यो हल्लिँदैन, त्यसलाई लाग्दैन, छोडिदे। अब बरु हामी पनि घर जाउँ, त्यही हुन्छ राम्रो आइडिया। जाउँ।
केटाहरू, तिमीहरूले मलाई मूर्ति नै बनायो। मेरो सुनबुढी त गई गई, बाँकी भएको एउटै बुढी चाहिँ आज रक्सीकै तालमा जाने हो, लात खाने हो। भोलिदेखि रक्सी खाइँदैन, अब जान्छ।
ओए त्यो साथी नि भएर त्यसको बुढीले हान्न हामी नजानु हस्पिटल। ए हस्पिटल जाउँ न त, हामी पनि हस्पिटल जाउँ साथी हो यो। ओए ठोके बिस्तारै गर्न, यो त हल्लेको हल्लेको गर्न थालेर साह्रै हल्लाउनु पऱ्यो।
रहेछ डाक्टर साहब यसलाई।
उहाँ लड्नु भएर त्यो चोट लागेको छ, तपाईँ हेर्दै गर्नु होला।
खै यिनको श्रीमान पनि आएनन्, अघि फोन गरेको थिएँ, राम्रो पनि बुझिएन, नेपालको नेटवर्क यस्तै त हो, कतिखेर होस आउने हो यी नानीको। अब पर्खिनै पर्यो नि श्रीमान नआइन्जेलसम्म।
ओह, गरिसके, आम्दा खोजे, लाइफ लाइन खोजे, कहीँ पनि छैन। सिधै दमक हस्पिटल लागो छोरो, बुढी बिरामी भएर साह्रै चाहिँ छोड न, बाटोमा कति भिड हो क्या दमक आज। भूमि, भूमि के भयो तिमीलाई? भूमि के भयो भूमि तिमीलाई?
तपाईँ नै हो भूमिकाको श्रीमान?
हजुर हो त हजुर।
छि छि छि, तपाईँलाई लाज लाग्दैन अलिकति पनि? श्रीमती बिरामी हुँदाखेरि तपाईँको यही हो तरिका, जहाँ धोकेर आउने हस्पिटलमा? यस्तो श्रीमान हुनुभन्दा त बरु नभएकै जाति होला। आफ्नो श्रीमतीलाई राम्ररी ख्याल गर्नुहोला। म चाहिँ लागे कुर्दा कुर्दा राम्ररी ख्याल गर्नुहोला आफ्नो श्रीमतीको। आफूलाई भने यहाँ श्रीमती नभएर कस्तो टेन्सन छ, श्रीमती भनेको ताल यस्तो छ।
हजुर धेरै धेरै धन्यवाद हजुरलाई। हजुर मेरो जीवनमा भगवान भएर आउनुभयो। हजुरले नगरेको भए सायद मेरो श्रीमती आज यहाँ आउने थिएन होला। डाक्टर साहब, डाक्टर साहब, मेरो श्रीमतीलाई के भएको छ डाक्टर साहब?
उहाँले खतरामुक्त हुन्छ, तपाईँ आत्तिनु पर्दैन।
डाक्टर साहब के भएको रहेछ मेरो श्रीमतीलाई?
उहाँ कतै लड्नु भएको थियो?
लडेकी त थिएन त डाक्टर साहब, किन र डाक्टर साहब के भएको छ भन्नुहोस् न मलाई, नढाँटी, म उहाँको श्रीमान हो, म उसको श्रीमान, भनिदिनुहोस् न डाक्टर साहब के भएको छ मेरो बुढीलाई?
पर्खिनुहोस्, तपाईँसँग बसेर सल्लाह गर्नुपर्ने भएको छ, आउनुहोस् त।
हजुर डाक्टर साहब।
उहाँ कतै लड्नु भएको थियो?
थिएन त डाक्टर साहब, किन र डाक्टर साहब?
होइन, उहाँ कतै लड्नु हुँदा अथवा केहीले हिर्काउँदा मात्र उहाँको बुढीलाई यस्तो चोट लाग्छ। उहाँलाई पाठे घरमा ठुलो चोट लागेको छ, त्यसैले उहाँको इन्टरनल ब्लिडिङ भइरहेको छ। तर केही तपाईँ चिन्ता नमान्नुहोस्, किनभने उहाँ तपाईँको बिरामी समयमै हस्पिटल ल्याउनु भएर राम्रो गर्नुभएको छ।
उसलाई केही त हुँदैन नि डाक्टर साहब?
तपाईँ चिन्ता नमान्नुहोस्, अहिले उहाँलाई केही हुँदैन। उहाँको केही समयपछि होस बुझ्छ, त्यसपछि कस्तो हुन्छ त्यही आधारमा तपाईँको डिस्चार्जको म पेपर तयार पार्नेछु। तपाईँ अहिले गएर बिरामीको निगरानीमा बस्नुहोला।
हुन्छ डाक्टर साहब हुन्छ।
हस्।
के भयो के भयो, म जडियाले गर्दा मेरो श्रीमतीको ज्यान जोखिममा पऱ्यो। सायद मैले रक्सी खाएर रात दिन नकुटेको भए यस्तो हुने थिएन होला। मैले रक्सी खाने बानी र केटी घुमाउने बानीले गर्दा मेरो श्रीमती आज हस्पिटलमा छ। थाहा छैन के हुन्छ, अहिलेसम्म होस आएको छैन। डाक्टर साहबले त राम्रै हुन्छ भन्दै हुनुहुन्थ्यो। अब उसको होस आएपछि यो यस्तो अनुहार म कसरी देखाउँ? 24 घन्टा रक्सी खाएर जति बेला गाली खाने मेरो अनुहार, मलाई टेन्सन भएको छ। मेरो श्रीमतीले मलाई के भनेर माफी दिन्छन् होला? म माफी माग्न लायक त होइन, तर पनि के गर्नु, आफ्नै श्रीमती यति असल, यति राम्री श्रीमती मैले चिन्न सकिनँ। म पापी हो, म अधर्मी हो। मैले महिलाको पीडा कहिले बुझ्न सकिनँ। जहिले पर स्त्रीसँग घुम्ने, रक्सी पिउने बानीले गर्दा मेरो श्रीमतीको हालत यो भएको। कति बेला होस आउँछ होला मलाई सायद। हजुर भूमि, तिमी कमजोर भएको छौ, सुत भए सुत।
विवेक, म यहाँ अनि कसरी आइपुगेँ?
त्यो सबै म घरमा गएर भन्छु, तिमी अहिले आराम गर भूमि, तिमी अहिले आरामको खाँचो छ।
मलाई यहाँ कसले ल्यायो अनि हजुर यहाँ कसरी? मलाई के भयो विवेक?
केही पनि भएको छैन, तिमी टेन्सन नगर। थाहा छैन बाटो हिँड्ने अपरिचित एकजना व्यक्तिले यहाँ तिमीलाई हस्पिटलसम्म ल्याइदिनु भएछ। सायद उहाँ मेरो लागि भगवान हुनुहुन्छ। मैले उहाँलाई नराम्रो गाली पनि गरेँ फोनमा, सायद उहाँ नभएको भए थाहा छैन तिमीलाई के हुन्थ्यो। अब टेन्सन नगर, सबै कुरा मैले डाक्टरसँग सल्लाह गरिसकेको छु। अब एकैछिनमा हामीलाई छुट्टी हुन्छ।
अनि हामी कतिखेर घर जाने विवेक?
डाक्टर साहबले होस आएपछि बोलाउनु भन्नुभएको थियो। ठिकै छ, म डाक्टर साहबलाई बोलाएर लिएर आउँछु, तिमी आराम गर्दै गर है।
हुन्छ।
ल भूमिका, कतै नउठ्नु ल, म आइहाल्छु डाक्टर साहबसँग सल्लाह गरेर। ल डाक्टर साहब, डाक्टर साहब, मेरो श्रीमतीको होस आयो, हेरिदिनुहोस् न।
ए हो र, ल म आइगएँ त। तपाईँलाई कस्तो छ अहिले?
ठिकै नै छ डाक्टर साहब, मलाई के भएको रहेछ?
तपाईँलाई के होइन, सामान्य चोट लागेको छ, तपाईँलाई चाँडै ठिक भइहाल्दैछ।
के हामी चाँडै घर जान सक्छौँ त?
अवश्य पनि रिपोर्ट आउनु बाँकी छ। एक्सरेमा तपाईँको केही देखिएको छैन। अब तपाईँलाई म केही समयपछि ब्लडको रिपोर्ट हेरेर डिस्चार्ज पेपर बनाइदिनेछु। लामो सास फेर्नुहोस् त। ल ठिकै छ, म तपाईँको ब्लडको रिपोर्ट हेरेर म डिस्चार्ज पेपर यता ल्याइदिनेछु।
हुन्छ।
भूमिका, तिमी आराम गर्दै गर ल, म डाक्टरसँग डिस्चार्ज पेपर लिएर आउँछु अनि घर जानुपर्छ। घर
चाँडै घर जाउँ न, छोरा पनि कहाँ छ केही अत्तो पत्तो छैन।
टेन्सन नगर, टेन्सन नगर, एकछिनमा के
सुन्नुहोस् त, तपाईँको डिस्चार्ज पेपर तयार भयो, तर तपाईँले एउटा कुरा ध्यान दिनुपर्ने भयो।
हजुर डाक्टर साहब, के कुरामा?
उहाँ लड्नुभयो, धेरै ठुलो चोट लागेको हुनाले उहाँको इन्टरनल ब्लिडिङ ज्यादा भइरहेछ। तर केही छैन, चिन्ता नलिनुहोस् र तपाईँले यो कुरामा ध्यान दिनुहोस् कि जिन्दगीभर उहाँलाई गरम भारी काम बोक्न लगाउनु हुने छैन हजुरले।
हुन्छ डाक्टर साहब, अबदेखि म उनलाई कुनै पनि काम गर्न दिने छैन, घरको सबै काम म आफै गर्नेछु।
लिनुहोस् तपाईँको डिस्चार्ज पेपर, म यो साइन निकालिदिँदैछु।
हुन्छ डाक्टर साहब, हुन्छ। ल न, के भयो अब?
हवस्।
अब हामी घर जाने हो विवेक।
अब हामी घर जानुपर्छ। बिस्तारै उठ ल, तिमी बिरामी भएकी छौ।
मलाई के भएको रहेछ, डाक्टर सरले केही भन्नु भएन?
केही पनि भएको छैन, टेन्सन नगर न, म छँदैछु नि।
ल अब हामी घर जाउँ न त हुन्छ। बिचरा छोराको कति याद आइसक्यो मलाई।
भूमिका, म साह्रै गलत मान्छे रहेछु, मैले तिमीलाई चिन्न सकिनँ। म तिमीलाई माफी माग्न लायक पनि होइन, तर के गर्नु, नाताले धेरै नजिक तुल्याउँछ। भूमिका, मलाई माफ गरिदेऊ भूमिका, म तिम्रो पापी हो, म तिम्रो अधर्मी हो, मैले तिमीलाई चिन्न सकिनँ, तिम्रो माया मैले बुझ्न सकिनँ। मैले रक्सी पिउने र परस्त्री घुमाउने बानीले गर्दा तिमी आज यो हालमा छौ। भूमिका, मलाई माफ गरिदेऊ।
हजुर आज आएर किन यस्तो कुरा गर्नुहुँदैछ? मसँग यस्तो कुरा नगर्नुहोस्। जे भए पनि हजुर मेरो श्रीमान हो, अनि श्रीमान र श्रीमतीको झगडा त परालको आगो भन्छन्, केही हुन्न, नरुनुहोस् हजुर मसँग। हजुर रुनुभयो भने त
त्यसो भनेर मलाई अझै लज्जित नबनाऊ भूमिका, तिमीले मलाई माफी देऊ भूमिका। तिमीले माफी दिएपछि म सुध्रिनेछु। अबदेखि घरको कुनै पनि काम गर्न तिमीलाई लगाउने छैन। छोरोको हेरविचार गर्छु, घरका दुईटा गाई आफै दुहुन्छु, आफै पाल्छु, कुटी काट्छु, सबै थोक म आफै गर्छु। बस तिमी बसेर खाइदेऊ भूमिका।
त्यस्तो होइन, म पनि हजुरलाई सघाउँछु र हजुर मसँग माफी नमाग्नुहोस्। हजुर मेरो श्रीमान हो, हजुरलाई मैले माफी गरिदिइसकेको छु। हजुरले आज आएर आफ्नो आँखा खोल्नुभयो आफै, यसमा मलाई धेरै नै खुसी लागेको छ। हजुर सधैँ मलाई यसरी नै माया गर्नुहोस् ल।
हुन्छ भूमिका, अब हामी घरतिर लागौँ। म तिमीलाई कहिले पनि दुःख दिने छैन, कहिले पनि तिमीलाई नराम्रो भन्ने छैन। आजैदेखि मैले रक्सी खान छोडिसकेँ, आजैदेखि कुनै केटीसँग बोल्ने छैन। भूमिका, जाउँ घर जाउँ।
कस्तो खुसीको खबर सुन्न पाएँ मैले।
प्रस्तुत थियो नाटक कलियुगको तमासा। विवेकले चाँडै समयमा भूमिकालाई भगाएर रहेको परिणाम, त्यस पछाडि रक्सी खाँदै परस्त्रीसँग घुम्दै गरेको परिणाम, त्यस र अन्तिममा घरमा श्रीमतीसँग झगडा गरी श्रीमतीलाई कुटेको परिणाम आज हस्पिटलमा आएर विवेकले देख्यो र जसको कारणले गर्दा ऊ सुध्रियो। धेरै भए पनि विवेकको विवेक आयो। भूमिकाले आफ्नो भूमिका निभाउन छोडिरहन्, त्यसको बावजुद विवेकको बुद्धि पलायो र आजको नाटक